के भयो अरे?
हजुर।
सबैजनालाई मन पर्यो?
यता एउटा ग्रुप फोटो लिनु पर्यो मेरो स्कुलको बच्चा।
ए ल ल।
आइडिया राम्रो।
मुभी कस्तो लाग्यो?
खतरा, राम्रै छ।
राम्रो लाग्यो? के कुरा मन पर्यो मुभीमा?
राम्रो लाग्यो।
म त डायलग मन पर्यो।
मुभी कस्तो लाग्यो? के मन पर्यो?
ठिकै राम्रो। रोलहरू।
हो, को मन पर्यो मुभीमा सबभन्दा?
सबै।
सबै? तिमीलाई को मन पर्यो?
हजुर, मलाई चाहिँ दुवै हिरो हिरोइन।
तपाईँलाई?
हिरोइन।
हो, तपाईँहरूलाई मन पर्यो मुभी?
एकदम मन पर्यो। एकदम फ्यान्टास्टिक।
हो, तपाईँहरूलाई?
एकदम मन पर्यो।
के मन पर्यो?
त्यस लभ स्टोरी।
Love story. तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँहरूलाई डायलग आउँछ मुभीको? कस्तो लाग्यो? डायलग आउँछ मुभीको? सानो
उसलाई आउँछ, उसलाई।
आउँछ?
भनिदिन्छ, उसलाई आउँछ, उसलाई।
सबैजना आउँछ। सबैजना सबैजना आफू त सानो मान्छे ठुलो सोच।
ल। फुल डोज।
लौ गर्ने फुल डोज।
ल भनिदिनु।
आफू त सानो मान्छे ठुलो सोच, लौ गर्ने फुल डोज।
Thank you. कस्तो लाग्यो भाइलाई?
दामी छ।
हो,
बब्बाल।
तिमी सोध्छौ? तिमी सोध।
नमस्ते, अनि तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रो।
Thank you. तपाईँलाई?
राम्रो लाग्यो।
अनि तपाईँलाई के राम्रो लाग्यो?
बबाल लाग्यो। एक्टिङ
राम्रो लाग्यो मलाई पनि।
Thank you.
A bullet, bullet movie, bullet.
Thank you.
Movie कस्तो लाग्यो?
यहाँ हाम्रो शोभित बस्नेतजी यहाँ फोटो खिच्दै हुनुहुन्छ। सलोनलाई भाइ बहिनीहरूले घेरेका छन् र हामी एलआरआईको भाइ बहिनीहरू भर्खरै मात्रै सिनेमा सकिएर निस्किनु भएको छ। आज पाँचौँ दिनमा ए मेरो हजुर।
हेलो नमस्ते, अनि हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
अनि तपाईँलाई चाहिँ के मन पर्यो?
त्यो उहाँको
तपाईँमा दाँत
हेयरस्टाइल।
Thank you. कस्तो लाग्यो?
नमस्कार।
अनि त्यसपछि तपाईँलाई कस्तो लाग्यो नि?
मलाई तपाईँको रोल प्ले राम्रो लाग्यो।
ओ thank you. अनि तपाईँलाई के मन पर्यो?
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो। Thank you.
तपाईँको हेयरस्टाइल राम्रो लाग्यो।
Thank you, thank you.
ह्यान्ची हो।
अनि स्पेसल डान्स चाहिँ कस्तो लाग्यो नि?
तपाईँको राम्रो नाच रहेछ। हाइट पनि राम्रो।
अनुभवको एक्टिङ कसैलाई आउँछ गर्नलाई? आफू त सानो मान्छे ठुलो सोच भन्ने आउँछ कसैलाई एक्टिङ डाइलग?
आउँछ तपाईँलाई?
आफू त सानै हो। सानो मान्छे ठुलो सोच, प्यार गरिन्छ, लभ गरिन्छ, फुल डोज।
अब म गर्छु है त। आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज। Thank you. Thank you.
तपाईँहरू भन्दैन के मन पर्यो?
हजुरको फिल्ममा एउटा लाइक अब त्यसमा देखाएको छ कि लाइक अब गेलाई चाहिँ कसरी हाम्रो सोसाइटीले गर्ने गरेको छ, त्यसमा चाहिँ अनि हामीले चाहिँ सबैलाई इक्वली गर्नुपर्छ भनेर पनि देखाएको छ। त्यो एकदमै राम्रो लाग्यो होइन। अनि एक्टिङहरू चाहिँ सबै राम्रो छ हजुरको।
समान माया।
एक्टर सबसे राम्रो लाग्यो।
को सबसे राम्रो लाग्यो?
एक्टर
को नाम?
सलिम बानियामा एकदमै ठुलो फ्यान हो उहाँको।
हो,
हजुर।
हजुरको पनि सबसे ठुलो फ्यान हो।
Thank you. अनि तपाईँहरूलाई गीत गाउन आउँछ?
हजुर आउँछ।
गाइदिनु सँगै नभए पनि सँगै बस्छ न, सँगै गाइदिनु।
मलाई चाहिँ त्यो साम्राज्ञी भने नाच्नु भएको। हजुर।
ओके।
मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी पाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यु चोली मनपर्छ। म त गर्दिन अर्काको देखासी, मलाई नेपाली माया मनपर्छ। मलाई कानैमा उनेको ढुङ्ग्री लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। Thank you.
साम्राज्ञीलाई के भन्न चाहनुहुन्छ?
उहाँको एक्टिङ चाहिँ एकदमै खतरा छ होइन, अनि म उहाँको ड्रिम्स फिल्मको पनि एकदम ठुलो फ्यान हो, अनि यो त झन् एकदमै ठुलो फ्यान भएँ होइन। अनि सलिन मान बानियाजी उहाँले पनि एकदमै एक्टिङ गर्नुभएको छ। उहाँको यो मुभीबाट नै उहाँ एकदमै कस्तो राम्रो एक्टिङ गर्नुभएको छ। होप उहाँ अर्को मुभी पनि यस्तै राम्रो मुभीहरू निकालिरहनुहुन्छ र हामी उहाँलाई सपोर्ट गरिरहनेछौँ। Thank you.
Thank you, bye bye, take care, bye bye. खुसी लागिरहेछ आज चाहिँ हाम्रो एलआईको बच्चाहरू आउनु भएको रहेछ, एलआरआईको बच्चाहरू चाहिँ आउनु भएको रहेछ, स्टुडेन्टहरू।
एलआरआई।
सो 90जना हुनुहुन्थ्यो अनि सबै बच्चाहरूसँग बसेर मुभी पनि एकछिन हेऱ्यौँ र उहाँहरूको प्रतिक्रियाहरू पनि लियौँ। सबैजनालाई मन पर्यो। 90जना होइन रहेछ, 100 भनिरहनु भएको छ हाम्रो सरले। सो 100जना बच्चाहरूसँग बसेर हेर्दा रमाइलो हुँदो रहेछ।
अनि बच्चाहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
एकदम राम्रो, सबैजनाले मन पराउनु भयो, रमाइलो लाग्यो अरे। अनि एकजना बहिनीले चाहिँ कमेन्ट गर्नुभएको थियो, जुन हाम्रो गेको क्यारेक्टरमा चाहिँ माया गर्ने, समान माया हुनुपर्छ भन्ने जुन सजेस्ट गर्नुभएको थियो, त्यो मन पर्यो भन्नुभएको थियो। मलाई नि मन पर्यो।
Okay, thank you.
Thank you.
Sohana, कस्तो लाग्यो अहिले जुन एलआरआईको बच्चाहरूले मुभी हेरेर फर्केपछि प्रतिक्रिया लिइरहेको थियो, तिमीले सुनिरहेको थियौ, कस्तो कमेन्ट आइरहेछ?
सबैजनालाई एकदमै राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। एन्ड it's really exciting कि स्कुलहरूले नै इनिसिएट गरेर नेपाली मुभी देखाउनु, त्यो जुन चाहिँ लाइक स्कुलहरूलाई नै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा भाग, what do you say, participate गराउँदाखेरि एकदमै राम्रो लाग्यो।
के रिक्वेस्ट गर्न चाहन्छौ, जस्तो यो मुभी बच्चादेखि अब सबै वर्गको उमेरको मान्छेले हेर्न लायक भएको प्रतिक्रिया आएको छ, अहिले बच्चाहरूले हेरिसकेपछि उनीहरूलाई मन नपर्ने खालको कन्टेन्ट थियो र मुभीमा अथवा प्रतिक्रिया कस्तो खालको आयो?
I don't think so. मन नपर्ने कुनै प्रतिक्रिया or whatever content थियो। I think we have made, since it's universal होइन, सर्टिफिकेट पनि युनिभर्सल भएको हुनाले चाहिँ I think सबैजनालाई मन पऱ्यो होला, किनभने it's simple love story हो होइन, सिम्पल फ्रेन्डसिप, फ्यामिली सबै कुरामा हामीले आधारित गरेर बनाएको छौँ। So I think everybody loved it.
अरू स्कुललाई पनि हामीले यहीँबाट तिमी के भन्न चाहन्छौ? अरू स्कुलको बच्चाहरूले पनि हामी रिक्वेस्ट गर्न सक्छौँ, किनभने हाम्रो युनिभर्सल सर्टिफिकेट पाएको र मनाङमा हाम्रो नेपालको अत्यन्त सुन्दर ठाउँमा लोकेसनमा छायाङ्कन गरिएको एउटा सफल फिल्म भएको हुनाले अरू स्कुलहरू र अरू यस्तै बच्चाहरूलाई पनि के भन्न चाहन्छौ यो मुभीको बारेमा as a producer?
As a producer, अरू स्कुलहरूलाई पनि I think they should make their children more involved into Nepali movie industry, cause उनीहरू नै हाम्रो फ्युचर हो होइन। फ्युचरले अझै हाम्रो हेर्दै गएपछि it's gonna be a good development for movie industry, Nepali movie industry.
Thank you so much. उहाँ हुनुहुन्थ्यो सुहाना थापा।
Thank you. Thank you.
यहाँ सोध्दै कस्तो लागिरहेछ सोभिजी, यो मुभीको प्रतिक्रिया कस्तो आइरहेको छ?
मलाई
तपाईँले हेर्नुभयो, धेरै राम्रो प्रतिक्रिया दिनुभएको थियो प्रिमियरमा।
त एउटै कुरा लागिरहेको छ, अहिलेका धेरै नयाँ निर्देशकहरू हुनुहुन्छ नि, नयाँ धार भनेर खुब फुर्ती गर्नुहुन्थ्यो, उहाँहरू सबलाई चाहिँ हाम्रो झरना थापाले ड्यामका ड्याम चड्कन हानिदिइराख्नु भएको छ, त्यही खुसी लागिरहेको छ मलाई त।
तपाईँले पनि यो मुभीमा खेल्नु भएको छ अरे नि त,
जस्तो यहाँले प्रिमियरमा
हजुर,
तपाईँले पनि यो मुभीमा खेल्नु भएको छ अरे नि त।
यो म मेरो आवाजले खेलेको छ, त्यो आवाजले गर्दाखेरि पनि रमाइलो लागिरहेछ सलनको ड्याडकै रूपमा होइन। र आज अर्को के भएको छ भने एउटा जुन एमए रजु टूले एउटा इतिहास कायम गरिदियो, फिल्मको फिल्म भनेको के हो, व्यापार भनेको के हो, फिल्म मेकिङ कसरी गर्ने, यो धेरैलाई पाठ सिकाइदिएछ। यहाँ त एउटा सानो पहाडमा गयो, एउटा छाप्रोमा गयो, एउटा डुङ्गा सुङ्गा राख्यो, 2-4 हजार खर्च गर्यो, 2-4 लाख खर्च गर्यो, फिल्म बनायो, दर्शकलाई ठग्ने काम भइरहेको थियो। मेकिङ के हो, बनाउने कसरी, आर्टिस्टलाई देखाउने कसरी, गीत सङ्गीत भनेको के हो, दर्शकलाई बाँध्ने कसरी, व्यापार के हो, यो चाहिँ सम्पूर्ण चाहिँ अहिले एमए रजु टूले देखाइदिएको छ। यसमा चाहिँ अत्यन्त खुसी लागिरहेछ। र अब वास्तवमा नेपाली फिल्ममा चाहिँ हिरोहरू देख्न पाछौँ फेरि आएर, राम्रो गीत सङ्गीत देख्न पाछौँ। कति अनुहार र दन्नारलाई हिरो भनेर हामी सम्झेर जहिले पनि दुःख मनाइराख्ने, कोही विदेशबाट आयो तेरो नेपालको हिरो को भन्दाखेरि यस्तो यस्तो मान्छेलाई हामीले हिरो भनेर देखाउनु पर्थ्यो कि जसले गर्दा हामीलाई लाज लाग्थ्यो। आज आएर चाहिँ जस्तो म यस्तो गीत गाउँछु, प्रेम गीत अथवा ए मेरो हजुरबाट चाहिँ नेपालमा पनि हिरो छ, यस्तो छ हिरो भनेर एउटा हिरोको क्वालिटी देखाउन पाछौँ। त्यसले गर्दा ए मेरो हजुरबाट त्यो पनि एउटा गर्व चाहिँ लागिरहेछ।
जस्तो यहाँले बारम्बार भनिरहनु भएको छ होइन, नयाँ धार र पुरानो धार भन्नेहरूलाई चाहिँ झरना थापाले चाहिँ एउटा गतिलो झापड हान्नु भएको छ भनेर। सो तपाईँ आफूले आफूलाई हुन्छ नि भन्दाखेरि तपाईँ नयाँ धार भन्नुहुन्छ कि पुरानो धार भन्नुहुन्छ कि तपाईँ समावेशी व्यक्ति हो?
म चाहिँ नयाँ धार पुरानो धार के होइन, यो नयाँ धार पुरानो धार भनेको अहिले आएका केही मान्छेले बनाएको चिज हो। राम्रो चलचित्र नराम्रो चलचित्र, राम्रो बनाउँछ सफल हुन्छ, नराम्रो बनाउँछ असफल हुन्छ। तर चलचित्र भने चलचित्र जस्तो बन्नु पर्यो, नाटक जस्तो होइन। एउटा कोठामा गयो सब सुटिङ सकाइदिएछ, दर्शक ठगिरहेछ। एउटा चोकमा गयो सबै सुटिङ सकाइदिएछ, दर्शक ठगिरहेछ। अब फिल्म भनेपछि त फिल्म जस्तो हुनु पर्यो नि। त्यो चाहिँ आज असार 30बाट जस्तो म यस्तो गीत गाउँछु प्रेम गीत अथवा अहिले आएर ए मेरो हजुर, त्यसले चाहिँ फिल्म भनेको फिल्म हो भन्ने देखाइदिएछ, जसले गर्दा एउटा भनौँ न विदेशी फिल्मलाई समेत गाह्रो भइरहेछ। जस्तो अब क्री मुभी आउँदैछ, क्री मुभी आउनुभन्दा पहिले नै हाम्रो डिस्ट्रिब्युटरहरूले चाहिँ त्योभन्दा त्यो मुभीमा जुन हिन्दी फिल्म डेट रिलिज छ हामी त्यो हिन्दी फिल्म नकिन्ने भनेर अहिले घोषणा गरिसक्यो। भनेपछि यो माहौल त फिल्मले गर्दैन त, त्यसले गर्दा फिल्म भनेको फिल्म नै हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो यहाँको त्यो लक्षित वर्ग भनेको जसले चाहिँ पछिल्लो समय क्यारेक्टरलाई हिट बनाएर चाहिँ चलचित्रहरू निर्माण गरेर चाहिँ एक दुई एकाध चाहिँ चलचित्र हिट भए पनि बाँकी चलचित्रहरू फ्लप हुन पुगे, त्यतातिर लक्षित हो तपाईँको यो भनाइ?
हो, क्यारेक्टरलाई हिट बनाएर चलचित्र बनाइयो तर निर्माता हिट हुन सकेन नि। त्यो क्यारेक्टरलाई हिट बनाएका चलचित्रका निर्माताले किन दोहोऱ्याएर फिल्म बनाउन सकेन त? मेरो फिल्म सफल भयो, यस्तो भयो यस्तो भयो भनेर भन्ने क्यारेक्टर चाहिँ हिट, निर्माता फ्लप। त्यसले गर्दा निर्माता नै हिट हुने चलचित्र बन्नु पऱ्यो कि। यो बिचमा नयाँ धार भनेर कति चलचित्र बने हो, त्यो क्यारेक्टर चाहिँ दोहोरिराखे, निर्माता चाहिँ किन दोहोरिन सकेन त? किनभने उसले कमाउन सकेन, डुब्यो। त्यसले गर्दा दर्शक भ्रम हुने काम, दर्शकलाई ढाँट्ने काम अब सिद्धिएको छ असार 30 गतेबाट यता चाहिँ।
भने पछाडि अब फेरि एउटा नयाँ चाहिँ आगमन भएको हो नेपाली चलचित्र।
नयाँ आगमन होइन, साँच्चीकै फिल्महरू चाहिँ आगमन भएको, दर्शकलाई नझुकाउने फिल्म आगमन भएको, फिल्म भनेको के हो त्यो आगमन भएको भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
अनि तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
तपाईँलाई के मन पर्यो?
मलाई हजुरको त्यो थियो नि पुरा गर्नेवाला, त्यो सबै मन पऱ्यो मलाई हजुरको।
ए अनि स्टोरी चाहिँ?
स्टोरी पनि राम्रो थियो, Dialogues पनि राम्रो थियो।
Thank you. Thank you.
Welcome.
नमस्ते।
नमस्ते।
अनि हजुरलाई कस्तो लाग्यो मुभी?
मुभी त लास्टै बब्बाल छ।
अनि हजुरलाई मुभीभित्र चाहिँ के मन पर्यो?
मुभी त सबैको एक्टिङ, स्टोरी सबै मन पर्यो।
ए हस्, thank you.
Thank you.
Movie कस्तो लाग्यो भन्नुहोस् त?
ए एकदम
एकदम दामी, सबभन्दा राम्रो,
अनुभवको एक्टिङ कस्तो लाग्यो?
सबभन्दा दामी नि। मेरो सिङ्गल के नै, मेरो सिङ्गल फर्स्ट, मेरो सिङ्गल के सिङ्गल है।
हेर्नुभयो हो?
हजुर हेरेको, राम्रो लाग्यो, राम्रो छ। सबैभन्दा मन परेको कुरा हिरो र हिरोनी। सबैभन्दा मन परेको कुरा हिरोको एक्टिङ।
मुख्य कुरा त कथा नै राम्रो छ होइन, त्यसमा त्यो प्रस्तुत गर्ने शैलीहरूदेखि एकदम राम्रो कुराहरू छ।
फर्स्ट फिल्म
अनुभवको त झन् कुरै गर्नु परेन, ऊ त अनुभव त अनुभव नै भइहाल्यो नि। जे होस् समग्रमा राम्रो छ, फिल्म राम्रो छ समग्र।
सिन हो सबभन्दा राम्रो, सिन सिन।
हेर्नुभयो हो?
हेऱ्यो, एकदम फ्यान्टास्टिक राम्रो छ।
कस्तो लाग्यो? सानो माया छ यहाँनिर, मायाको एक्टिङ कस्तो लाग्यो तपाईँलाई?
ए एकदम राम्रो छ, जे जोडी मिलेको छ एकदम। हजुर, अनुभव त अझ बेस्ट भइहाल्यो, ऊ त अब एकदम पहिलेदेखि नै राम्रो छ।
अनुभवको एक्टिङ कस्तो लाग्यो तपाईँलाई?
पहिलेदेखि अब पहिलाको एक्टिङ पनि राम्रो छ, यसमा पनि झन् बेस्ट नै छ। यस उसको भविष्य यो फिल्मबाट झन् अझ राम्रो देखेको छु मैले चाहिँ।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुरको त झन् राम्रो लाग्यो।
के मन पर्यो?
हजुरको एक्टिङ मन पर्यो।
Thank you.
राम्रो लाग्यो।
के कुरा मन पर्यो?
कहानी
कहानी मन पर्यो। अनुभव अनि सानो मायाको एक्टिङ कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो। के कुरा बेस्ट छ मुभीभित्र?
Love story.
तिमीले पनि हेरेको हो?
हो।
तिमी जस्तो सानो भाइ अनि बहिनी थियो होइन अनुभव र माया?
हो, राम्रै
लाग्यो। कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर, त्यसको धेरै छ सबै सिनहरू, अब त्यसको कहानी, स्टोरी।
के कुरा मन पर्यो?
हजुर,
अनि सानो नानी बच्चा बस्छ होइन,
ठुलो साम्राज्ञीको त फ्यानै हो, अब सानोको पनि झन् फ्यान हो।
कस्तो लाग्यो मुभी?
राम्रो छ।
के कुरा मन पर्यो?
फिल्मको सबै थोक मन पर्यो।
सबै राम्रो छ।
हजुर।
तपाईँले हेर्नुभयो?
ए यस्तो भयो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई?
यसको कुरा यहाँ चाहिँ अब जस्तै अब
थर्ड जेन्डर सोसाइटीहरूको लागि एउटा म्यासेज रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। ओभरअल सबै राम्रो छ, खुसी लाग्यो।
होइन, हेरिसक्यो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो।
सबै
एकछिन न। हेलो हेलो, के भयो?
बाबु यहाँ
Excuse me, हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मलाई सबै मन पर्यो। मैले दुईचोटि भयो हेरेको पनि।
स्पेसल चाहिँ कुन?
सानो नानीहरूको अनि बाबुको।
Thank you.
उहाँलाई सोधौँ।
एक्सक्युज मी, हजुरलाई मुभी कस्तो लाग्यो?
एकदमै राम्रो।
के मन पर्यो हजुरलाई?
त्यतिखेर तिलिचो लेकको सिन, त्यो गीत कस्तो राम्रो लाग्यो।
Thank you.